Hello hello guys.
साथीहरू, तपाईहरुले बच्चा बेलामा यो कतिको खानु भएको छ? मैले चाहिँ आज धेरै वर्षपछि टेस्ट गर्दैछु। बाबु खाने हो? ल कस्तो छ? मिठो छ?
खाँदै।
साथीहरू, यति बेला चाहिँ हामी यहाँ मामा र म सिस्नो टिप्न आएको छौँ सिस्नो घारीमा। यो सिस्नो टिपेर चाहिँ आज पकाएर खाने हो। यसरी टिप्ने सिस्नो चाहिँ हातले छोयो भने त पोलिहाल्छ। आजभोलि यो सिस्नो चाहिँ गाउँघरतिर दुर्लभ हुँदै गइरहेको छ। किन भन्दा पहिला पहिला गाउँघरतिर हामीलाई बुवा आमाले सिस्नो पानी लगाएर पिट्नुहुन्थ्यो, त्यस सिस्नोको तरकारी पनि खाइन्थ्यो। तर त्यो सिस्नो आजभोलि गाउँघरतिर पाइँदैन। सिस्नो आज म पहाड आउँदाखेरि मैले धेरै वर्षपछि देखेँ र यो सिस्नोको तरकारी पकाएर खाँदैछौँ आज हामी।
मामा मामा म बोक्छु नि एकछिन।
यो सिस्नो पोल्छ है मामा?
पोल्छ नि मामा, यहाँ पनि छ ऊ।
ए ऊ त्यहाँ पनि छ, छुनु हुन्न नि बाबु, पोल्छ यो त छोयो भने त।
कसले भनेको?
छुनु त एकचोटि छुनु न।
बोलेकै छैन मैले। खत्तम भनिदिनु।
पोले होइन? फेरि छुनु त एकचोटि।
बोलेको छैन।
यहाँनिर छुनुपर्छ। डाबर निकाल्छ हुँदैन, छुनु न। ए यताबाट आउनु, यताबाट।
जमिनमा
ल साथीहरू, यति सिस्नो चाहिँ टिप्नु भएछ मामाले। अब यो सिस्नो पुरा धोइ पखाल गरेर माइजूले पकाउनुहुन्छ। ल आज हामी खान्छौँ, सिस्नो टेस्ट गर्दैछौँ आज धेरै वर्ष। साथीहरू, यति बेला चाहिँ हामी अमला टिप्नको लागि आएको छौँ। पहाडको लोकल अमला अर्ग्यानिक। यहाँ भाइ चढ्दै हुनुहुन्छ रुखमा, भाइले चढेर उहाँबाट रुख हल्लाउने हो। बाबु यहीँ बस्नु, यहीँ। उता फेरि अमला टिपेर लिएर जानु पऱ्यो क्या आएको बेलामा। आयो टिप्न आउनु यता, यता झऱ्यो कि टिपेर झोलामा हाल्नु है।
कता
इस यो अमला हो, ऊ झर्दैछ अझै, ऊ
खत्तम होइन मलाई।
माथि।
खोइ
कति टिप्नु भयो बाबुले?
खोइ खोइ बाबा, दादा कता?
यो ल हेर्नु, बाहिर छु माथिबाट जठारो हान्दै अमला झारिरहेको छ, सबै भुइँभरि छ। यो अमला हो, टिप्ने यसरी। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ साथीहरू। बाबुलाई पनि झोला थाप्नु। यी यहाँ सबै झरिरहेको छ। यहाँ लाउनु। कति टिप्नु भयो? कति टिप्नु भयो खै? ए
जम्मसम्मै हो। यहाँ पनि छ।
ल सबै टिप्नु।
दादा झर्नुहुन्छ? दादा कताबाट आउनुहुन्छ?
दादा यताबाट आउनु। कति मिठो छ क्या बाबु?
हालिदिनु हालिदिनु।
यहाँ पनि छ नि त, किन नदेख्नु भएको? ल साथीहरू, म चाहिँ अब गाउँको अर्ग्यानिक लोकल अमला टेस्ट गर्दा जाँदैछु। हजुरहरूलाई पनि।
दादा अमला पनि दादा पनि दादा।
क्या गजब छ यार, स्वादै अर्कै हुने के। रोक्नु रोक्नु। झारेको भर्खरै हल्लाएर झारेको अमला चाहिँ हामी टिप्दैछौँ यतिखेर। ल हेर्नुहोस्, सबै अमला हो
बाबा बाबा, यहाँ पनि सबै छ नि।
पुरै।
यहाँ हेर्नु त यता।
लाउनु बाबु, खै देखाउनु त कति भयो हाल्नु।
यहाँ हो कि अमलाको टुई? अमला
ल टिप्नु त सबैजना भएर। ल
तिम्रो अहिले तिम्रो तिम्रो
ए टन्नै छ हेर्नु न, फेरि भन्नु न, टिप्नुहोस् टिप्नुहोस् भन्नु।
तिम्रो यहाँ आउने
ल है साथीहरू, हामी सबैजना परिवार मिलेर चाहिँ आज अमला झारेर टिप्दैछौँ। यो चाहिँ उता भरतपुरतिर लिएर जानको लागि। गाउँको अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ कि जे कुरा पनि।
बुवा हालिदिनु।
हाल्नु। मामा कहाँसम्म पर्छ हाम्रो जग्गा चाहिँ?
हाम्रो जग्गा कहाँसम्म पर्छ?
हाम्रो घरबारी चाहिँ यही वहीँ घरसम्म हो।
ए यहाँदेखिबाट उहाँसम्म हो?
घरसम्म ऊ बारी हो तल।
यो सबै बारी हो?
त्यो भैँसी उभिएदेखि तल ऊ घरसम्म।
ए उहाँसम्म रहेछ। अनि त्यो घर चाहिँ कसको पर्छ?
त्यो घरदेखि तलतिर।
उहाँ पनि छ दादा,
ए
अनि तल बारी।
यो तल बारी पनि हो?
तल त थुप्रो छ।
हो र? बाबु काकुलाई पठाइदिने?
कागुल पठाइदिनु।
पठाउँदैन काकुलाई यस्तो अमला, कहाँ पठाउने?
खान्छ नि अब, अमिलो अमिलो हुन्छ नि अम्बला।
अमिलो अमिलो हुन्छ। काकुको माया लाग्छ?
खान्छ नि, धेरै खानु, एउटै एउटै खानु त नि।
एउटा एउटा दिने काकुलाई।
एउटा एउटा दिने।
काकु त उहाँ विदेशमा हुनुहुन्छ, कसरी पठाइदिनु त बाबु काकुलाई?
त्यो नानघाटो बसमा नानघाटो बसमा पठाइदिने।
ल ल बाबु खा।
अघि नै
तल चाहिँ एउटा दुईवटा गेडा दिने।
काकुलाई पठाउने रे अमला।
यस्तो नि अनि
एलुमे
कति माया लाग्यो त काकुको।
खुकुरा
खुकुरा नि पठाइदिने हो।
इङ्ग्लिसबाट एप्पल भन्छ, नेपालीबाट स्याउ भन्छ है।
हो
नमकिनका पसा जे जसको कट्टा आयो हजुर आयो।
आयो हजुर आयो, अमला आयो अमला, गाउँको लोकल अमला आयो। खोइ देखाइदिनु त अमला, कसरी हो अमला? हाँ बाबु
कति रुपियाँ किलो?
4000।
4000। कसरी हो रे साउजी?
4000 हजुर। दोकान भन्नुपर्छ, थाहा भन्नुपर्छ।
ए
आउँदै आउँदै यस्तो च्यातिरह अटोहरू पनि छोक्यो।
भयो अब जाऊँ।
त्यो च्यात्ला के झोला?
झोला च्यातिँदैन। बाटो यहाँबाट उक्लेर जाने अब। यस्तो गोरेटो बाटो नि हिँड्न गाह्रै पर्छ आजभोलि। दौडिनु न बाबु। साथीहरू आज चाहिँ हामी ठुलमामा घरबाट, कान्छा मामा घरबाट बिदा लिएर हामी जाँदैछौँ, फर्किँदैछौँ। अब यहाँबाट गएर चाहिँ लमजुङ बेसिसहर बस्छौँ आज गएर। त्यहाँ चाहिँ मामा घर छ त्यहाँ पनि। त्यहाँ गएर एक दिन बसेर अनि त्यसपछि बल्ल हामी भरतपुर चितवन फर्किन्छौँ।
बाबा
हामी जाँदैछौँ नि त आज। माइजूले हेर्ने यहाँ पुरा गाउँको कोसेली प्याक गरिदिनु भएको छ। यो भट्ट हो, गाउँको लोकल भट्ट। अनि यो चाहिँ कोदो भयो, गाउँको अर्ग्यानिक कोदो बानेको छ। यो चाहिँ पिँडालु अनि यो लोकल अदुवा।
भयो नानी।
अनि यहाँ चाहिँ अमला भर्खरै टिपेर लिएर आएको, यसरी यसो गरेर देखाइदिनु त।
अझै
ल हेर्नुहोस् यहाँ गाउँको अर्ग्यानिक अमला, पातै शुद्ध छ कि बाबु। कति रुपियाँ किलो अरे यो?
4000।
4000 रुपियाँ किलो रे साथीहरू। यो अमला खाने भए 4,
2 0 1 0 0।
ल 4 नफाल्नु नि त्यो पात, त्यति लिएर आऊ के, पातै शुद्ध। अनि यहाँ पनि छ यतापट्टि नि सबै कुरा अर्ग्यानिक माइजूले यहाँ प्याक गरिदिइसक्नु भएको छ यता माइजूले। मामा अब हामी आज फर्किन्छौँ, के छ त नि अब हजुरको भनाइ?
अब आज यतै बस्न पाए राम्रो हुने थियो।
बस्ने हो नि हामी।
अब 2 दिन यहाँ बसियो, 2 दिन कान्छो मामा घर, अब 1-2 दिन त अन्त अन्त नि बस्नु पऱ्यो नि फेरि। अब आयो एकचोटि आइन्छ, अब सधैँ घुम्न सधैँ भ्याइँदैन।
पऱ्यो अब मित्रलाई पनि भेट्नै पऱ्यो।
अब कति वर्षमा आज आइएछ, अब सबैतिर बाँडेर बस्नु पऱ्यो नि।
पऱ्यो त्यो त
उहाँ भान्जाले कसरी काम अरूकोलाई जिम्मा दिएर आएको छ तपाईँलाई थाहा छँदैछ।
थाहा छ।
त्यहाँबाट अब चाँडो चाँडो गएपछि आफूले दिएको सेवा आफूले निरन्तर दिनु पऱ्यो नि।
बाबा
ल आमा, मैले अस्ति तपाईँलाई सोधेको थिएँ नि कति समयपछि माइत जान पाउँदा कस्तो भयो भनेर सोद्धाखेरि हजुरले के भन्नुभएको मैले अलिक बुझिनँ के।
हजुर। सबै परिवार छोरा छोरी नाति नातिना लिएर जाँदा माइत जाँदा त्यहीँ रसिलो हुन्थ्यो। त्यहीँ माथि छोरीका छरछरी दिदीका छरछरी लिएर हिँड्दाखेरि उनीहरूलाई पनि रमाइलो, मलाई पनि रमाइलो।
होइन हजुरले के पो भन्नुभएको थियो, काली उखुको खुदी खा।
त्यही हो त, कालीखोको खुदो खा जस्तो रसिलो भयो भने
मैले नबुझेर एकछिनसम्म के भन्नुभएको छ हजुरआमाले भन्छु।
कालीखोको खुदो खा जस्तो कालमिर्ची खाए झन् बट्टा मिठो।
ल साथीहरू, मैले हजुरहरूलाई अघि नै सिस्नो टिपेर लिएर आएर देखाएको थिएँ नि। अब हामी सिस्नोसँग खाना खाँदैछौँ। ल हेर्नुहोस् सिस्नोको यो यो चाहिँ गाउँको अर्ग्यानिक पुदिनाको अचार भयो। यो चाहिँ सिस्नोको झोल हो कि के हो मामा? यो
सिस्नो झोल।
झोल हो कि यो? ए अँ सिस्नो ए दुई थरी हो।
सिस्नो दुई थरी पकाएको।
यो पनि सिस्नोको तरकारी हो है। आज धेरै वर्षपछि चाहिँ आज सिस्नोसँग खाना खाँदैछौँ हामी सबैजना बसेर। कस्तो हुँदो रहेछ हजुरहरूलाई म टेस्ट पनि देखाउँछु है त।
भिडियो गरेर
यति त राखौँ है।
यामा नहाल्नुमा त्यो घिउ नहाल्नु त, धेरै धेरै नहाले त हालिदिनु पऱ्यो।
नानी खानुहुन्छ नि है?
घिउ नि है, किन घिउ हाल्नु पर्यो अब?
अलिकति हाल्नु।
के हो माइजू सिस्नोको तरकारी?
हजुर।
ए ल सिस्नोसँग भात खाऊँ है त।
हुनेछ पर।
ल कस्तो लाग्यो त ठुलो मम्मी
घिउ र भात है।
दिनु त म यो यता साग
सिस्नोसँग भात?
खाइहेर त बहिनी छैन।
अलि यता यता यता
हो
होइन माइजू
ल आज सिस्नोसँग भात खाऊँ है त, कस्तो हुँदो रहेछ। पुरा माइजूले यहाँ घिउ हालिदिनु भएको छ। यो सिस्नो
यहाँ दाल
पहिला पहिला अलिकति मात्रै हालेर खाऊँ है,
ए बाबु कहाँ गयो? आफ्नो छोरा त नखैकिन।
थोरै मात्रै हालेको छु पहिला सुरु। सिस्नोसँग भात कस्तो हुँदो रहेछ त। अलिकति नुन नभए हो कि माइजू?
हजुर।
थोरै नुन ल्याउनु त,
म त भन्छु नि खै त बिल्ला खाने होला किन हाल्नु नभनेको
केमा
सिस्नोमा नुनै देखाएन।
ए सिस्नोमा नुन
यसमा
पर्दैन।
लाखाइन अरे।
दालमा
मिठो हो साथीहरू, टेस्ट त राम्रो आउँदो रहेछ। कस्तो लाग्यो तपाईँलाई सिस्नोसँग?
असाध्यै मिठो, मैले त खाएको पनि थिएन।
अहिले नुन चाहिँ अब फर्स्टको बिलनै हुन्छ नि।
यस्तै खान मन लाग्थ्यो।
यस्तै खानु मन लाग्थ्यो? ल खाएर टेस्ट गरेर देखाऊ त यता।
नुन नलाग अलिअलि राख नि त, फेरि मिठै हुँदैन नि।
ल
कति नलाग
घोल्नु है त चम्चाले।
कस्तो रहेछ ल टेस्ट गरेर देखाऊ।
अलिअलि छ र त।
मैले सिस्नो पकायो ढिँडो पकायो भनेदेखि अनि किनेर
त्यो के अरे भ्लगहरूमा के
यसमा नुन छ कि तैँले?
त्यस्तै गर्थेँ कि।
यस्तो यो मुकबाङको भ्लगहरूमा के पाहाडतिरको
हजुर त्यहाँ भएकै छैन।
आज चाहिँ धेरै पछि सिस्नोसँग खाना खाँदैछु साथीहरू। ल हेर्नुहोस्
सुतु सुतु
गाडीको ल्याएको मिठो भन्थ्यो
चिप्लो हुँदो रहेछ।
कति मिठो भयो है।
अहिले के सिस्नो आएपछि नि यसो कहिलेकाहीँ बनाएर खाइरहनु आफ्नो घरमै छ।
कति मिठो,
अब यो आलुलाई पनि दबाई छ, त्यो काउलीलाई पनि दबाई
बेसरी मिठो।
के अरे
परेछ, यसलाई केही परेछ त?
ल हेर्नुहोस् पाहाडतिरको खाना कति थरी हुन्छ यहाँ। काउली आलुको तरकारी, यता यो पुदिनाको अचार, यता दाल पनि छ, अनि सिस्नोको तरकारी, अनि एक गिलास भैँसीको अर्ग्यानिक दुध।
सिस्नो दुध।
यस्तो मिठो खाना पाइसक्यो अनि हामी जान्छौँ त माइजू। अब जान्दैनौँ नि, यहीँ बस्ने अब त।
जाने भन्नुहुन्छ, बस्नु भनेको झन् 2-4 दिन।
माइजूले खिलाएको हिसाबले त कहिले पनि बिर्सिन्न के, झन् यो भिडियो हेरिरहेको छु म त। अब ऊ दुध हेर्नु न फेरि आमा।
हिजो खाएको
अनि यस्तो मिठो खिलाएपछि हामीलाई जान मन लाग्छ त अनि।
हो त नि, बेचारा हेराने हो नि त।
होइन, जे भने ठुलमामा अलिकति बुढापाका भइसक्नु भयो, कान्छा मामा ठुलमामा जे भने सब दुइटै मामा बराबर, तर ठुलमामा जे भने अलिकति माया लाग्दो रहेछ क्या। फेरि कान्छा मामा नरिसाउनु है, तपाईँको पनि माया लाग्छ फेरि। भन्न खोजेको चाहिँ अलिकति बुढापाका भएपछि बुढापाकाकै माया लाग्ने रहेछ अलि धेरै।
मामाको अनुहार अलि इनोसेन्ट छ नि त, माया लाग्दो।
ठुलमामाको अनुहार र हाम्रो उहाँको ठुलमामाको अनुहार सेम उस्तै उस्तै लाग्यो मलाई त
अनि अर्को यो अर्को
है मम्मी, सेम उस्तै उस्तै लाग्यो के।
यो बिहा अहिले आएको।
ल
यो छुट्टै चाहन्छ,
पुदिनाको अचार
ए
यो छुट्टै चाहनु है त्यो। यो बाक्लो छ क्या, यो बाक्लो
मामा, यो चाहिँ यो अलिक बाक्लो हो, ल थोरै हालिदिनु त, यहाँ हालिदिनु यहाँ।
त्यहाँ हाल्नु बाबु,
यहाँ
सिस्नो तरकारी त हानालुस भयो यहाँ। हेर्नु न कति चिल्लो हुने के। एक त भयो मामा, भयो भयो।
भयो त्यसलाई ल
अब यति खाएपछि त आमामा आज त सिस्नो यो मिठो रहेछ।
दाल नखाने
दाल
बाबुले खाइरह माइजू, बाबुले खाइरह।
ल हजुर सानो बाबुले
त्यो अहिले मामाले गएर पकाएर ल्यायो।
अलि हालिदिउँ है।
ल सिस्नो र भात,
माइजू दिन्छु भन्नु थियो।
खै सानो भाइ।
ल त्यो हो क्या, यो अलिक बाक्लो छ,
लप्पै ढिँडो पो यति मिठो हुन्थ्यो त।
ए सिस्नो र भात खान कति मिठो।
यो अलि हालिदिउँ है।
पुदिनाको अचार त्यसमाथि झन्। आहा, पुदिनाको स्वादै छुट्टै हुने क्या फेरि।
कति टेस्टी छ है यताको बदली।
पर्दैन, चिसो खानु आमाले नखानु
अहिले बाबु खाने
त्यो त कस्तो लाग्छ सोध्नु न।
पर्दैन,
भात खाने होइन।
मम्मी कस्तो लागिरहेको छ नि
तपाईँले खानुहुन्न सिस्नो?
एकदमै मिठो लाग्यो, यस्तो सिस्नो खानु मन लाग्थ्यो है।
यहाँ मम्मीले झन् हेर्नु नि। आमा ठुलो मम्मी, तपाईँले सिस्नोसँग भातै खानु भएन क्या हो?
खाने हो।
होइन मैले पिएको अनि फेरि
साथीहरू यहाँ हेर्नु है, यो पैसा चाहिँ हजुरआमाले जबरजस्ती राखेर जानुभएको मलाई यहाँ। हजुरआमा यो मलाई किन दिनुभएको यो पैसा?
तपाईँ राख्नु न हामीसँग,
दिउँसो मिठाई खाउली भनेर
यो तपाईँ राख्नु, हामीसँग त खाने पैसा जति नै भइहाल्छ नि।
म राखिहाल्छु होइन, मिठाई खान त्यहाँ नातिलाई ठुलो भयो भए हुन्थ्यो, नाति त सानो हो नि त मेरो भाइ। मिठाई खाउले अर्को नातिले के हो खान्छु भनेर मगाएर छ नि त।
राख्नु के तपाईँलाई चाहिन्छ, हामीसँग त छ के।
ल नभए त मैले दिएकोले पुग्छ त।
अनि आज चाहिँ हामी यहाँबाट निस्किन लागेको।
अब
हजुरआमाले यहाँ 500 रुपियाँ दिनुभयो यो मलाई
मिठाई खा भनेर अरे राख्नु उसमा के अरे
मिठाई खा भनेर अरे। 1-2 रुपियाँ 5-10 रुपियाँ दिन पो पर्छ त आमा।
त्यो पातलो मिठाई आउला खाउली भनेर नि
मोबाइलको उसमा हालेर राख्नु के, नमासिकन राख्नु कहिले नि।
ठिकै छ नानी।
अँ नमासिकन त हजुरआमाले चिनो दिनुभएको चिनो यो म सजाएर राख्छु नि, म माग्दिनँ नि यो पैसा त। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
सम्झना मात्रै गरेको दिने हो।
यहाँबाट यहाँको बसाइ लगभग 3-4 दिन भयो हाम्रो। यहाँबाट चाहिँ अब हामी निस्किँदैछौँ। अब उतातिर पनि मामा घर छ, अन्त पनि बस्नु जानुपर्छ, सबैतिर भ्याउनु पऱ्यो नि होइन। साथीहरू आउँदा भन्दा जाँदा धेरै सामान भयो, हेर्नु त यहाँ। ए आमा हो, के के हो यो कोसेली त?
कपडा दियो
आमा मामा बोरामा पुरा नामले लाएर हो यो।
हो नामले लाएर
बिहान झाडै
ए आमा हो, हजुरआमा आउँदा भन्दा पनि जाँदा पो धेरै कोसेली भयो त।
हजुर हजुर आउँदा जाँदा के साह्रो अनि तिम्रै कपडा लिएर आइजाऊ लोह्यौ अनि के हाल्थ्यो
मैले यहीँ तलबारीमा बाख्रा चराएर बसेँ।
यो बोरै
कपडा भए त हालिदिने हो होइन क्यारो त।
त्यस्तै लाग्यो मलाई, त्यस्तो सामान बोकेर त कहाँ जान सकिन्छ त नि।
ल बिहान यहीँ अटो बोलाए हुन्छ, यत्रो सामान कहाँ पुग्ने हो?
के
अटै बोलाऊँ न त, अटो मामा।
हिँडेर जानु पायो हुन्थ्यो
खुट्टाले बोक्नु हुँदैन मलाई नि,
ओ यहीँबाट ओर्लिन्छ फुत्रो
यत्रो सामान
मामालाई ढाड दुखेर।
क्या, ओर्लिन्छ म बोक्छु के,
कहाँ सकिन्छ यत्रो बोक्नलाई?
हामी बोक्ने हो, ओर्लिने
अटो भनिदिनु न, कान्छाको आउँछ होला।
एउटा अटो भन्नु
आउँछ
हिँडेर जानु है, त्यहाँ फुत्रुको ओर्लिन्छ।
सकिँदैन कि ठुलो मम्मी।
माले गर्छन् बेसरसम्म लैदिन्छ नि त माले।
दाइले बोक्नलाई मिलेन।
साथीहरू हेर्नु त, हाम्रो मामाले पुरा यो कोसेली चाहिँ भारी बनाएर यहाँबाट तल ओह्रालो खुदीसम्म पुऱ्याउनु जाँदै हुनुहुन्छ।
नाम त म त माछा दुई म बस्ने पोखरा बस्नु
मामा दुःख दिएँ है तपाईँलाई।
हजुर है, यस्तो दुःख हुन्छ।
के अरे आकाश अर्याल मात्रै नाम लिन पर्छ।
सबलाई
बिचरा मामालाई दुःख भयो। एउटा चाहिँ म बोक्छु,
अटोमा यसले सेवा गरे के क्यान्सर बिमारीलाई सेवा गरेको यसले अब चैता एक वर्ष यसलाई अहिले यो उसले गर्ने काम अरूले जिम्मा लगाएर आएको।
सुन्नु म सुटकेस लिएर हिँड्छु ल जाऊँ। बाबु आयो।
म नि अब क्यान्सरै पीडित छ, अहिले अपरेसन
दुध तताएर ल्याइदिएको।
अहिले कति ठुलो छन् अपरेसन गरेर फुर्काएको बाबु
ठुलो अपरेसन
ल त्यता भरतपुर क्यान्सर अस्पतालतिर आउनु भने मलाई फोन गर्नु, म
है
खर्चै लाग्दैन।
आकाश अर्याल मात्रै नाम लिइरहन, आकाश अर्यालले यहाँ
त्यतैतिर हुन्छु। ल आमा ल
हजुर हजुर
कताबाट अटो लिएर मात्रै
लाग्छौँ है, ल
ल ल ल राम्रोसँग लाग्नै
भन्नुपर्छ,
ल
पर्यो, तिम्रो
अटोवालाले सबले चिनेको
जानै पर्यो।
नम्बर लिएर आएछु भन्नु।
राम्रोसित काम गर है।
हस्
आकाश
ल ल
ल
अर्यालको भनेपछि यो त
सबै तिम्रो काम दाम प्रचार ठुलो भइसक्यो।
के खाऊ भनेको? छोडिदियो, छोडी खाँदैन नि। ल जाम जाम निस्किनु
यो अब पछि 2 महिना हुन्छ यो अपरेसन गरेर।
मम्मी, निस्किनु न, छोडिदिनु अब।
जानुपर्छ मैले।
मेडिसिन
हजुर ल ल ल ल ल
रक्सी केही नखाने मान्छेलाई पनि भेट्दो
बस्नु राम्रोसँग
हुन्छ
रहेछ त।
बस्नु, आफ्नो ख्याल गर्नु, म फोन
भेट्छ।
ल ल हजुरआमा, हामी फेरि फोन गर्दै गर्छौँ नि।
गर्छु।
अब त हाम्रो याद आयो नि, भिडियो हेर्दै बस्नु है।
भेटौँ नि त अब त्यतै हो नि त, सधैँ फोन गर्ने हो नि त सम्पर्क।
अँ त्यही
भेट्न आउँछु म, फेरि आउँछु,
आउला म नि के आउनु सक्छु होला नि, दुई चार दिन
हाम्रो दाइले बोलाउनु
म आउँछु कि भेट्नलाई, फेरि आउँछु।
हामी अब यसो मिलाएर आमा अब तातो पानी नुहाउने
फेरि
हो।
खुसी मिलाएर
चैता ठिक हुन्छ कि
आउँछौँ।
अब त हामी धेरै भुल्न पाउँदैनौँ। अस्ति पूजा गर्दा माई बहिनी नि साह्रै रहर गरियो।
पाइँदैन। चैता भन्नु बाबुले, बाबुको पसल उहीँ छ,
अहिले हामी गयो मुटु भगला भएर छड्क्या भन्थे
हुन्छ। म त माथि नै बस्छु नि त, माथि त मनाइ
बाबुको पसलै उहीँ छ, तातो पानी निरै छ।
ल जाऊँ हिँड्नु,
त्यो तातोपानीबाट 1 घन्टामा पुग्नु।
अहिले त बिमार भएर 3 महिना भयो वहीँ अस्पतालमा बसेर अनि घरमा बस्नु।
है। हामी नै अलिकति मिलाएर माइली नै रहरै गरियो
तपाईँ माथि आउने गाडी,
हामी
आएर यसो गर
ल बाबु
आउँछौँ कि आमा?
मिलाएर आउँछ।
अँ
तपाईँको माथि आउने गाडी पनि म मिलाउन सक्छु।
है, बाबु
मलाई गाडी म बेसरबाटै म ठ्याक्कै घुम्न आउने, त्यहाँ माथि आउने गाडी मिलाउन सक्छु।
फेरि आउँछौँ के
क्या
ए
त्यसरी डाइरेक्ट माथि गएर उँधो आउँदा नि हुन्छ।
गएको भान्जा बचाएको हो के,
अब हामी यहाँ भाइसाल लिन्छौँ
भन्नुभएको थियो हिजो कान्छा मामाले मलाई कुरा गर्नुभएको
गएको भान्जा
लिएर अनि त्यहाँबाट
थियो,
कुरा कान्छामाले कुराहरू थियो।
कुरा
मलाई कान्छा मामाले सबै कुरा भनिसक्नु भयो। मैले लास्टमा अहिले बल्ल थाहा पाएँ उहाँ, मैले त के मामै भन्नुपर्छ होइन,
पर्छ नि
मामा
मामै भन्नुपर्छ। अब मामा अब तपाईँ आउँदाखेरि उता भरतपुर क्यान्सर अस्पतालतिर आउनुभयो भने
मामाको भाइ
म वर्ष दुईचोटि नारायणघाट पुल्चोकमै
है त,
हो ल आउनुभयो भने त्यतातिर मलाई आएर म त्यतै हुन्छु।
आएर बस्ने 3-4 दिन म त्यहीँ घुम्छु।
मेरो कार्ड मैले आमालाई दिन्छु, के अरे उहाँको बुवालाई मात्रै दिएँ मेरो कार्ड।
कान्छासँग
बुहारी
अँ मामासँग छ।
दाइसँग
ल ल निस्क्यौँ निस्क्यौँ
छ पुल्चोक ओर्लेपछि
ल
ल।
सधैँ भेटिहाल्छ।
गइसकेको भान्जा बचाएको हो क्या भाग्यले।
माइजू ल बस्नु है, खाना दिनुभयो मिठो मिठो, दुःख पनि दियो।
ल बाबु राम्रो काम र सबैको हाई हाई भए, भगवान् पनि हाई हाई भए।
हजुरको आशीर्वाद भयो भने त मलाई
मैले आँटेको कुरो सबै कुरो पुगोस्, पुगेको छ पुगोस्,
हाम्रो मात्रै भनेको मेरो दाइ
ल
बढी फल्या फुल्न बाँकी छ, फल्या सबै थोक फल्या फुल्न बाँकी छ।
कति कति छन् कति कति छन्, त्यो हेरेर पनि चित्त बुझाउनु पर्ने। आज मलाई यो लाग्यो मलाई अहिले त मलाई परेको छ नि त भन्नु त संसारहरू पनि त्यस्तै छ, बच्चाहरू त्यस्तै छ, बुढापाकाहरू पनि
भाग्यले बत्ती बलिरहोस्। सन्तको
ल ल हुन्छ।
त्यस्तै छ। राम्रो होस्, अबदेखि राम्रो घरमा जीवन पाउनुभएछ तपाईँले।
सन्तको पाइछौ छोरो त यसो गर्नाले पनि पाएन।
अब हामी त्यसरी भयो भने
ल आमा है, राम्रोसँग बस्नु, म तपाईँलाई फोन गरिराख्छु।
ल ल, क्या त नि, क्या नि।
अब त भिडियो कलमा बोल्नुपर्छ नि हजुरआमा नाति है।
हुन्छ हुन्छ हुन्छ, हुन्छ हुन्छ।
ल त्यो हामी जतिसुकै टाढा भयो भने त्यो फोनमा भिडियो कलमा बोलेपछि नजिकै भए जस्तो हुन्छ। यदि हाम्रो साह्रै याद आएछ भने त्यो भिडियो युट्युबमा गएर भिडियो हेर्नु है, त्यसमा हाम्रो भिडियो हालेको छु नि मैले सबैजनाको।
हुन्छ हुन्छ।
ल जाऊँ जाऊँ जाऊँ
ल बाबुले बाबुलाई ल।
ल ल, कहिलेकाहीँ आला भान्जालाई याद गरे।
जाऊँ। ल हुन्छ, मलाई फोन गर्नु मामा है आएपछि। ल माइजू बाई।
ल ल ल।
ल हेर्नु नि साथीहरू, आउँदा पनि धेरै समयपछि भेट्दाखेरि पनि रुन पर्ने, छुटेर जाँदा फेरि पनि रुनै पर्ने है। कस्तो खालको त्यो नरो के नरो, किन रोआएर जाम जाम हिँड्नु। बाबु गइसक्यो। सबैजनाको रुवा भइसक्यो। एउटा हजुरआमाको माया कति हुन्छ है। ल है साथीहरू, लमजुङको हाम्रो यहाँ तरापुबाट चाहिँ आजबाट बिदा मागेर जाँदैछु म। मामाले मलाई बाइकमा पुऱ्याउनु जाँदै हुनुहुन्छ। मामा यता हेर्नु न एकचोटि।
ए ल ल ल, उता हेऱ्यो फेरि यता ढुक्कै ढुक्कै।
बाटो चाहिँ अलिकति डेन्जर छ फेरि, नजर अति दुर्घटना घटी। यी सामानहरू चाहिँ मैले बाइकमा हालेर जाँदैछु मामालाई बोलाएर। अरू बाँकी सामानहरू चाहिँ मम्मीहरूले लिएर आउँदै हुनुहुन्छ, मम्मी ठुलो मम्मीहरू मिलेर। हेर्नुहोस् यहाँ यस्तो राम्रो गाउँ छ यतातिर। यो सिधै बाटो चाहिँ मनाङ जाने बाटो हो मामा।
मनाङ जाने।
ए यतातिर चाहिँ मनाङ जाने बाटो रहेछ है साथीहरू। त्यो बाटो चाहिँ यतातिर राम्रो रहेछ नि है।
बल्ल अब त पिच छ। यहाँबाट बेसी सर पिच भयो।
ल हामी लमजुङ खुदीमा आइपुग्यौँ यति बेला। ए खुदी आउनु न।
त्यत्तिकै हो।
ल है साथीहरू, अब चाहिँ हामी सबैजना चाहिँ अहिले कान्छा मामा पसलमा आइसक्यौँ। यहाँ चाँदनी भाँडा पसलमा आइसक्यौँ। मामाको पसल चाहिँ यहीँ खुदीमा हो, खुदी बजारमा। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। ल माइजू राम्रोसँग बस्नु होला।
ल ल ल
भान्जा भान्जी आएर कति खुसी लाग्यो त नि।
खुसी, धेरै खुसी लाग्यो।
ल ल ल, धेरै रमाइलो भयो, खुसी भयो।
ल मामा है, अब मामासँग माइजूसँग भेटेर एकदमै खुसी रमाइलो भएर गएको छौँ हामी। रमाइलो लागेको छ हामीलाई। फेरि फेरि आउँदै गरौँला अर्कोचोटि पनि।
हुन्छ हुन्छ, ल
अब मामाहरूको
ल अब मामाहरूको पालो है, अब चितवन हजुरहरू आउनुपर्छ।
ल ल ल,
मामाहरू नआएसम्म हामी आउँदैनौँ भन्न।
ठुलो मामा फेरि यहाँ मामाहरू नआएसम्म अब हामी आउँदैनौँ फेरि। ठुलो मामा अब तपाईँहरू आउनुपर्छ अनि बल्ल फेरि हामी आउने हो।
हजुर हजुर,
पालै पालो हो कि मामा,
पालै पालो हो। आउँला नि अब दिन छ, आउनु दिन्छ, घुम्नु दिन्छ।
बुझ्नुभयो?
यही उमेरमा त हो हिँड्ने डुल्ने भनेको।
ल ल ठिक,
बुढेसकाल आएपछि त अब छोरछोरीले लाँदैन, आफूले हिँड्न सकिँदैन।
ल राम्रोसँग बस्नु है।
ल हस् त भान्जा।
ल ल फेरि फेरि आउँदै गरौँ ल। अब हजुरहरू एकचोटि चितवन घुम्न नआउनु, त्यसपछि हामी फेरि
नआउनु नआउनु रे।
होइन आउनु भनेको।
चितवन घुम्न नआउनु।
हजुरहरू चितवन घुम्न आउनु अनि त्यसपछि फेरि हामी यहाँ आउँछौँ अनि है।
ल ल ल, हुन्छ हुन्छ
ल राम्रोसँग बस्नु ल मामा।
ल बस बस ल। ल बुवा राम्रोसँग बस्नु, फेरि फेरि म आउँछु।
हजुर ल
अब नत्र हजुर आउनु नि एकचोटि यसो भरतपुर चितवनतिर घुम्नलाई है।
हुन्छ, म आउँछु। अनि त्यहाँ म अब त्यहाँको फोन नम्बर पाएँ, कहाँ बस्या जग्गा नाम के अरे?
भरतपुरमा नारायणगढ पुलचोकमा झरेर आकाश अर्याल भनेको मान्छे को हो भनेर सोध्नु, अथवा त्यो क्यान्सरको बिरामीहरूलाई फ्रीमा बोक्ने अटो चलाउने हुनुहुन्छ नि एकजना बाबु भनेर सोध्नुभयो भने जसले नि भनिदिन्छ, बुझ्नुभयो?
हजुर, अहिलेसम्म यहीँ जन्मिएर वहीँ जन्मिएर वहीँ हुर्किएर
ल तर
अहिले आइपुग्नु भयो।
साथीहरू यस्तो हो कि यो पहाडतिर आएपछि बुढाबुढी आमा बुवाहरूलाई छोडेर जान पनि अलिकति मनै नलाग्ने रहेछ क्या, लाग्दैन रहेछ।
अनि हजुर लाग्छ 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 लाग्छ।
ल बुवा राम्रोसँग बस्नु, ल हामी जान्छौँ।
हजुर ल
ल
बाबा बाबा नानी घरको बसायो।
हजुर ल
होइन, यो खाँदै खाँदै न,
लाउनु न, लिनु न, लिनु सुन्तला खाँदै।
खाँदै खाँदै जानु के, खाँदै खाँदै जानु।
ल
ल
ल बाई बाई, राम्रोसँग बस्नु है।
हजुर हजुर।
पहाडतिर आएपछि त्यही हो, हजुरबा हजुरआमाको बुढाबुढी मान्छेको माया चाहिँ लागिहाल्छ कि, अलिकति छोडेर आउने बेलामा अलिकति गाह्रो चाहिँ हुने कि।